साथीहरू सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि म चाहिँ आज किचन रुमबाटै सुतेरै स्टार्टिङ गर्दैछु।
अनि साथीहरू म चाहिँ खानासाना खाएर
बजार जान आँटेको। मैले बजार चाहिँ के लग्न थालेको भने यो चाहिँ चुलो बनाउन जाँदैछु साथीहरू।
अनि सामान काम पनि छ।
अनि बोकेर म चाहिँ यो मकुन डाँडामा बसेर गाडी पर्खिँदैछु। मैले चाहिँ गाडी चाहिँ कतिखेर आउला भन्ने भएको छ।
गाडी आयो अनि म चाहिँ चढेर तुलसीपुर आइसकेँ साथीहरू।
अनि म चाहिँ त्यहाँ
तुलसीपुर आएर पनि म चाहिँ घरतिर जाँदैछु।
तुलसीपुर आएर पनि म चाहिँ दिदीको घरतिर जाँदैछु। दिदीले बोलाउनु भएको छ, कता रहेछ कता रहेछ भन्दै। अनि दुईवटा बाटो आयो, दुईवटा बाटोमा यता हो कि तल्लो बाटो हो कि भनेर म चाहिँ साइडमा उभिएर भिडियो खिच्दैछु अनि हेर्दैछु साथीहरू। अनि त्यसपछि दिदीले फोन गर्नुभयो मलाई, अनि तल्लो साइडतिर आऊ भन्नुभयो र तल्लो बाटोतिरै लागेँ।
अनि भनिसकेपछि म चाहिँ हुन्छ भनेर
अनि यहाँ चाहिँ गाडी सामान लोड गर्दै रहेछ। अनि त्यो गाडीको बाटै साइड काटेर गएँ। अनि जाँदै थिएँ, बाटोमा अटो अटेको रहेछ। अनि दाइको अटो भनेर चिनेँ। अनि घर पनि यही होला भनेर पनि पत्ता लगाएँ। अनि यताउति हेरेँ, एकदम राम्रो घर रहेछ। अनि मुस्कानसँगै दिदीले चाहिँ गेट चाहिँ उघारिदिनु भयो है। होटल राखेको छु भन्नुहुन्थ्यो, तर स्टार्टिङ गर्नुभएको रहेनछ। अनि ढोगिदिएँ। दिदी एकदम खुसी हुनुभयो अनि म पनि एकदमै खुसी भएँ। अनि हामी चाहिँ भित्र गयौँ। दिदीको कपाल त स्ट्रेट गरेको एकदमै राम्रो थियो, तर खुम्चे खाम्चे भएको रहेछ। अनि तिनवटा सिटी चढेर उफ्र गयो, सोच्थेँ। अनि पानी दिनुभयो, अनि पानी पनि खान थालेँ। यस्तो उम्सोको साथीहरू बाहिर अनि भित्र गएर बल्ल शीतल भयो। अनि दिदीसँग कुरा गर्दै एकचोटि त मजा कुरा पनि गर्नुभयो। अनि म नि हाँसेँ, एकदमै राम्रो रमाइलो। अनि एकदम अनि साथीहरू म चाहिँ भात सात खाएँ होइन, मासु भात खाएर पनि फर्केँ।
चिटुक्क परेको घर बनाउनु भएको।
म चाहिँ अर्को काम के त भन्दाखेरि म सामान बनाउन आएको थिएँ साथीहरू, साउनको सामान। अनि त्यो सामान बनाउनलाई हतार हतारमा त खाएर निस्किहालेँ। अनि बाहिर आउँदा यति घाम चर्किलो जस्तो न कस्तो कस्तो लागिरहेको थियो। अनि म चाहिँ सामान किनेर पसलमा आइसकेँ, गोदाममै आइसकेँ। अनि सिँढी चढ्दैछु। यो गोदाम पनि कति भित्रभित्र साथीहरू होइन, म त छक्क पर्छु कि सामान ल्याउन जाने ट्याक्क बाहिरै देखिने सामान पसलबाट ल्याउन पाए कस्तो हुन्छ, यति राम्रो देखिन्छ, यति राम्रो देखिन्छ। तर गोदामभित्र जाँदाखेरि धेरै जसो पुरानै देखिन्छ, तर नयाँ त नयाँ आएको हुन्छ, तर पुरानै देखिन्छ कि साथीहरू। अनि यो तल्लो साइडमा चुराका राता हरिया पहेँलाका सामान गोदाम छ भने यता माथितिर माथिल्लो फ्ल्याटमा कस्मेटिकका सामानहरू छन् होइन। त्यो कस्मेटिक भनेको टप यत्तिकै।
अनि मेकअपको सामानहरूको पसल यस्तो छ।
अनि यस्तो रहेको छ।
अनि म चाहिँ सामान बनाइसकेर साउजीलाई पैसा तिर्न जाँदैछु है। कतक कतक सामान त बनाएँ, तर कतिको बनाएँ भन्दाखेरि 5000को बनाएँ साथीहरू। अनि फाइनल्ली म चाहिँ पसलमै लिएर सजाएर चुरा सजाएर राखेँ। अनि साथीहरू सबैजना आउनु होला है त।
सजाइसकिसकेँ। साथीहरू सबैजना आउनु।
अनि म चाहिँ रातभर घर गएँ, खाना पकाउँदैछु। अनि आमाले चाहिँ मासु पकाउँदै हुनुहुन्छ। ल आजलाई यति नै है त।